नेपालको 7 मध्येको मधेस प्रदेश अन्तर्गत सिराहा जिल्लाको 8 नगरपालिका र 9 गाउँपालिका गरी कुल 17 स्थानीय सरकारहरूमध्येको एक हो नवराजपुर गाउँपालिका। महेन्द्र राजमार्गमा पर्ने लाहान नगरपालिकाको बजारबाट 17 किलोमिटर दक्षिणमा अवस्थित यो गाउँपालिका नेपालको दक्षिणी पूर्वी मधेस प्रदेशमा अवस्थित छ।
वास्तवमा खाद्यान्न स्टोर पनि थिएन, विषयगत शाखा पनि थिएन, प्रशासनिक भवन थिएन, इमर्जेन्सी ब्लक पनि थिएन। सबै भवन जति भवनहरू छ भने सबै हाम्रै पिरियडमा बनाएको छौँ।
यो गाउँपालिका साबिका, भगवतीपुर, मझौरा र नवराजपुर गाउँ विकास समितिहरूलाई गावी बनाइएको गाउँपालिका हो। यस गाउँपालिकाको कुल क्षेत्रफल 32.18 वर्ग किलोमिटर रहेको छ।
हाम्रो आर्थिक वर्ष 79-80मा चालुतर्फ 33 करोड 91 लाख 45 हजार र पुँजीगततर्फ 18 करोड 80 लाख गरी कुल 52 करोड 71 लाख 45 हजारको हाराहारीमा बजेट राखिएको थियो। जसमध्ये हाम्रो चालुतर्फ 27 करोड 13 लाख 77 हजार र पुँजीगततर्फ 13 करोड 91 लाख 72 हजार गरी 77.88% हाम्रो खर्च देखिएको छ वित्तीय प्रगति अन्तर्गत। र भौतिक प्रगति अन्तर्गत हामीले करिब करिब 92% भौतिक प्रगति प्राप्त गर्न सफल भएका छौँ।
यस गाउँपालिकालाई 5वटा वडामा विभाजन गरिएको छ। नेपालको जनगणना 2078 अनुसार यस गाउँपालिकाको कुल जनसङ्ख्या 20,778 रहेको छ भने विभिन्न धर्मावलम्बी जात जाति, भाषा भाषी र समुदायका मानिसहरू बसोबास गर्दछन् यस गाउँपालिकामा। यस गाउँपालिका भित्र वर्षौंदेखि मिलेर बस्दै आएका विभिन्न जात जाति र तिनीहरूले मनाउने आफ्नै किसिमको संस्कृति परम्परा यस गाउँपालिकाको एक विशेषता हो।
हाम्रो शक्तिपीठहरू जति मन्दिर थियो पुरानो संरचनाको धेरै संरचना हामी निर्माण पनि गरेछौँ, नयाँ निर्माण पनि गरेछौँ, पुरानो मठ मन्दिरलाई चाहिँ मर्मत पनि गरेछौँ।
यस गाउँपालिकाका गाउँवासीहरूको जीविकोपार्जनका मुख्य पेसा कृषि, व्यापार, उद्योग र पशुपन्छी पालन रहेको छ। यस गाउँपालिकाको पूर्वमा भगवानपुर गाउँपालिका रहेको छ, पश्चिममा बरियापट्टि गाउँपालिका र लक्ष्मीपुर पतारी, त्यस्तै गरी उत्तरमा सखुवा नानकारकट्टी गाउँपालिका र दक्षिणमा छिमेकी देश भारत रहेको छ। हाल गाउँपालिकाको कार्यालय नवराजपुरको हुलाकी राजमार्गको 200 मिटर दक्षिणीतर्फ सौन वर्षा चोकमा रहेको छ। विकासमा दृढ सङ्कल्प साथ अग्रसर यस गाउँपालिकाले नव जनप्रतिनिधिको आगमन सँगसँगै धेरै विकासका कार्य योजनाहरू ल्याइसकेको छ। कति योजना कार्य कौशलता प्रस्तुत गर्दै सफलताका साथ सम्पन्न पनि गरिसकेको छ।
अब जुन अपुग छ, आधा अधुरा कामहरू छ, त्यसले सबभन्दा हामी प्राथमिकता दिने, पुरा गर्ने। हाम्रो जुन लक्ष्य लिएको छ हामी कि नवराजपुर गाउँपालिकामा एउटा रिङ रोड निर्माण गर्छौँ हामी, त्यसको डिपिआर भइसकेको छ। र हाम्रो चाहिँ युवाहरू जुन बेरोजगार छ भने त्यसको समस्याको समाधान गर्नको निमित्त हामी नै कार्य गरेछौँ। सानो सानो उद्योग धन्दा कल कारखाना लगाउनको निमित्त हामी नै कार्य गरिरहेका छौँ। फेरि अब भुजिया बनाउँछ हाम्रै पालिकामा बनाउँछ, चुरी बाङ्का बनाउँछ हाम्रै पालिकामा बनाउँछ, अगरबत्ती बनाउँछ हाम्रै पालिकाभित्र बनाउँछ, साबुन बनाउँछ, सर्फ बनाउँछ, विभिन्न शीर्षकमा हामी योगदान दिनको लागि हामी नै गइरहेका छौँ।
मुख्यतः कृषिमा आधारित यस गाउँपालिका कृषकलाई कृषि पेसामा नै आत्मनिर्भर बनाई कृषि विद्युतीकरण कार्यक्रम अन्तर्गत रही ट्रान्सफर्मर निर्माण गरी पुरै गाउँपालिकालाई कृषि विद्युतीकरण गर्नु एक उल्लेखनीय र प्रभावकारी मात्रै होइन, गाउँपालिकावासी र समग्र गाउँपालिकाकै आर्थिक टेवा पुर्याउन सक्ने एक दिगो विकास कार्यक्रम हो। 2 मावि सहित 20वटा विद्यालय रहेको यस गाउँपालिकामा विद्यालय व्यवस्थापन गर्दै शैक्षिक गुणस्तरका निम्ति दक्ष शिक्षक, सुविधा सम्पन्न भवन निर्माण तथा मर्मत सम्भार र शैक्षिक सामग्री वितरण गर्दै आएको छ। यस गाउँपालिकाको आम्दानीको रूपमा सङ्घ र प्रदेशबाट आउने बजेट र नगरपालिकाले आफ्नो कार्यक्षेत्रभित्रबाट उठाउने कर भए तापनि मुख्य आम्दानीको रूपमा 71वटा सार्वजनिक पोखरीहरू रहेका छन्। 71वटै पोखरी मध्येका केही पोखरीमा ठेक्का लागिसकेको छ भने बाँकी रहेको पोखरीमा भने ठेक्का लाग्ने कार्य भइरहेको छ। यस गाउँपालिकाका कार्यहरूलाई छिटो छरितो बनाउन 7वटा विभागमा विभाजित गरी विद्युतीय शासन सेवा उपलब्ध गराई समय सापेक्ष आजको युगको बढ्दो आधुनिकीकरणलाई पनि अँगालेको छ यस गाउँपालिकाले। गाउँपालिकावासीको दुःखमा मलम लाउने र सुखमा खुसी हुने हिसाबले विपन्न वर्गका नागरिकलाई क्रिया खर्च बापत जनही नगद रु 500 प्रदान गर्दै आएको छ। त्यसैगरी वडाको सिफारिसमा रोगको पहिचान गरी ठुल्ठुला रोगको उपचार गर्नको लागि आर्थिक सहयोग पनि निरन्तर रूपमा दिँदै आएको छ। गर्भवती महिला कुपोषण रोक्न पौष्टिक भोजनको लागि भनी प्रति गर्भवती महिला नगद रु 3500 का दरले वितरण गर्दै आएको छ भने निशुल्क एम्बुलेन्स समेत सञ्चालनमा ल्याएको छ। यसरी निशुल्क एम्बुलेन्स सञ्चालन गरी गाउँवासीहरूका आर्थिक भारलाई कम गरेको मात्र छैन, समयमै अस्पताल पुर्याई गाउँवासीलाई ठूलो क्षति हुनबाट बचाउने कार्य समेत गरेको छ। गाउँपालिकाले गाउँवासीलाई सरकारी कार्यका 16 कार्यहरूको दस्तुर निशुल्क गरिदिई सुविधा दिएको छ। त्यस्तै गरी गाउँपालिकाले एकजना MDMS doctor राखी आकस्मिक स्वास्थ्य केन्द्र सञ्चालनमा ल्याई गाउँवासीहरूको एक अभिभावकत्वको भूमिका पनि निर्वाह गर्दै आएको छ। यस गाउँपालिकाले कृषि, शिक्षा, स्वास्थ्य, आय आर्जन, बाटोघाटोको मात्र ध्यान पुर्याएको छैन, गाउँवासीको अमन चयनमा समेत ध्यान दिँदै कहीँ CCTV त कहीँ सेन्सर बत्तीहरू समेत जोडेको छ। यस गाउँपालिकाले सबै क्षेत्र र सबै वडालाई आवश्यकताको आधारमा कसैलाई काखा कसैलाई पाखा नगरी बजेट विनियोजन गर्दै कौशलता प्रस्तुत गरेको छ।
यो गाउँपालिका सिराहा जिल्लामा आफैमा धेरै पछाडि परेको अवस्था देखिएको थियो सुरुवाती चरणमा। यहाँ कर्मचारी जनशक्तिका पनि धेरै अभाव छन्, हैन? ती अभावका बावजुद पनि हामी उत्कृष्ट काम गरिरहेछौँ। हालै हामीले हाम्रा शिक्षाका क्षेत्र, स्वास्थ्यका क्षेत्र, कृषिका क्षेत्रहरूमा विभिन्न तवरले बजेट विनियोजन गरी विभिन्न किसिमका कार्यक्रमहरू सञ्चालन गरी उक्त क्षेत्रहरूलाई माथि उकास्न एकदम प्रयासरत छौँ र केही सफलता पनि हासिल भएका छन्।
भगवतीपुरमा केन्द्र रहेको र कुल 0.36 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको वडा नम्बर 1 साबिकको भगवतीपुर वडा नम्बर 1 देखि वडा नम्बर 9 सम्मलाई कायम गरिएको वडा हो। यस वडाको कुल जनसङ्ख्या 5221 रहेको छ। यस वडामा शिव मन्दिर, दुर्गा मन्दिर, तामा सुयामा मन्दिर, राधाकृष्ण मन्दिर र राजदेवी जस्ता प्रसिद्ध मन्दिरहरू पर्दछन्। वडालाई जिम्मेवार बनाउन कार्यालय व्यवस्थापनका लागि फर्निचर, एसी, शौचालय, जिप्सन र खानेपानीको व्यवस्था गरेको छ।
वडा कार्यालय पनि व्यवस्थित थिएन, त्यसमा पनि हामी ढोका लगायौँ, सीसी क्यामेरा लगायौँ। वडा कार्यालयका विभिन्न किसिमका फर्निचरहरू र सबै चापाकल, टोयलेटहरू सबै राम्रोसँग व्यवस्थित गरेर कि यता जनताहरू आएपछि यो सुख सुविधा पाओस्, दुःख नहोस् भनेर हामीले सबै यता पनि म्यानेज गरेका छौँ।
वडा कार्यालयलाई सुरक्षाको मध्यनजर गर्दै वडा भवन अगाडि CCTV जडान समेत गरिएको छ। कृषकको आम्दानीमा वृद्धि र कृषकलाई कृषि पेसाबाट नै सुरक्षित गर्नुपर्ने जानकार रहेको यस वडा उत्पादन वृद्धि गर्नका लागि कृषि विद्युतीकरण ट्रान्सफर लाइन जडान गरिएको छ। यस वडाले कृषि खाद्यान्न स्टोरको धमाधम निर्माण गर्दैछ। यो किसानका निम्ति गरिएको एक ठुलो राहत हो। यस वडामा जनता आधारभूत विद्यालय र श्री अवधि आधारभूत विद्यालय गरी दुई विद्यालयहरू रहेका छन्।
शिक्षाका लागि आवश्यकता अनुसारका शिक्षकहरूको र माग अनुसार भवन कता आवश्यकता छ, त्यस्तो भवनहरू निर्माणाधीन नै अवस्थामा अहिले छन्।
भएका विद्यालयका पनि विगतमा खराब व्यवस्थापनबाट प्रभावित विद्यालयहरूको प्रभावकारी व्यवस्थापन गर्दै गुणस्तरीय शिक्षाका लागि विद्यालय भवनहरू निर्माण गरिनुका साथै विद्यालय सञ्चालनमा चाहिने आधारभूत सामग्रीहरू जस्तै दराज, टेबल, शैक्षिक सामग्री जस्ता अपरिहार्य सामग्री वितरण गरिएको मात्र छैन, ICT projector पनि वितरण गरिएको छ।
एक वर्षमा हामीलाई योभन्दा अगाडि वाडाबाट 1 लाख रुपियाँ दिनुभएको थियो, जसबाट हामीले यसलाई यो दुईटै कोठाको माथि र तल भुइँ पनि बनायौँ।
यसको रङ रोगन गर्यौँ।
कुनै पनि स्कुलमा फर्निचरहरू थिएन, फर्निचरको व्यवस्था गरिदिनु भएको छ। र यी सबै कुराहरू हेर्दाखेरि पहिलाको सरकार र अहिलेको सरकारमा हामी आकाश पातालको फरक देख्छौँ।
विद्यालयमा पूर्ण रूपले व्यवस्थापन भएको छ। हाम्रो विद्यालयमा जुन व्यथिति, जुन समस्याहरू थियो भने त्यो समस्याहरूलाई न्यूनीकरण गर्नको लागि के गर्नुपर्छ गाउँपालिकाबाट हामी गरे। अहिले गुणस्तरीय शिक्षाको लागि सबै विद्यालयहरूमा पठन पाठनदेखि व्यवस्थापन पूर्ण रूपमा चाहिँ व्यवस्थित रहेछ।
विगतका वर्षदेखि नै कक्षा कोठा अभाव झेल्दै आएको जनता आधारभूत विद्यालयको 4 कोठे भवन निर्माणाधीन अवस्थामा रहेको छ। श्री अवधि आधारभूत विद्यालय 2071-72 मा 16 जिल्लाहरूबाट छानिएर उत्कृष्ट विद्यालयबाट पुरस्कृत भएको विद्यालय पनि हो। यस वडाभित्र 16 मिटर सडक आरसीसी ढलान गरिएको छ भने 3 किलोमिटर ग्राभेल गरी विगत लामो समयदेखि वडावासीले हिले सडकलाई झेल्नुपर्ने बाध्यताको अन्त गरेको छ।
अहिलेको स्थानीय सरकारले सर्वप्रथम यो रोड ढलान गरेछ यो गाउँमा। यहाँ गाविस भवनदेखि लिएर यहाँ गाउँको पल्लोसम्म
सडकमा आरसीसी ढलान कार्य जस्तै भगवतीपुर गाउँमा 400 मिटर, तमसियामा 525 मिटर, गेरुहा गाउँमा 225 मिटर र कर्मनिया गाउँमा जम्मा 400 मिटर गरेर हामीले ढलानको कार्यहरू हाम्रो नवराजपुर वडा नम्बर 1 मा कार्यहरू गरेका छौँ।
कृषकहरूको उत्थानको निम्ति उन्नत जातको बोयर बोका बिउ वितरण पनि गरेको छ। त्यस्तै गरी लम्की स्किनको भ्याक्सिन दिई पनि पशुपालक कृषि तथा व्यवसायीलाई राहत दिने काम यस वडाले सफलतापूर्वक गरेको छ। अब वडा नम्बर 2 साबिकको मझौरा गाविसको वडा नम्बर 6 देखि वडा नम्बर 9 सम्मलाई कायम गरी बनेको वडा हो वडा नम्बर 2। कुल 2.15 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यस वडाको कुल जनसङ्ख्या 1967 रहेको छ।
एकदमै सडकको अवस्था पुरै बेतिथी अवस्था थियो, हिल्लै हिलो भएको सडकहरू थियो। त्यहाँ पनि हामीले फिक्स कामहरू जस्तै आरसीसी ढलान, माटो ग्राभेलका कार्यहरू गरेर अहिले हाम्रो वाडाभरिमा लगभग लगभग तपाईँको हिलो हुने बाटो कतै पनि छैन।
बाबाथान मन्दिर यस वडाको नभई गाउँपालिकाको नै प्रतिनिधित्व गर्ने एक प्रसिद्ध मन्दिर हो। यहाँ प्रत्येक वर्ष आषाढको पहिलो हप्ता मेला लाग्ने गर्दछ। यस बाबानाथ मेलामा सिराहा जिल्ला र आसपासका जिल्लाका भक्तालुहरूको बाक्लो उपस्थित हुने गर्दछ। यस मन्दिरको दर्शन गरे मनोकामना पूरा हुने किंवदन्ती रहेको छ।
सनातनो से हमरो के बाबा पुरखा या एहि जगह जतेक वासी है सबके बहुत दिन से करैत आबै छै। एहि और जते भी पूजा अर्चना अष्टजाम भागवत कोई कुछो भी गाम में होइ छै ने तऽ एहि जगह माथ लगबैके लागि एहि डिहबार बाबा आबै छै एक बेर।
स्थानीय सरकार सञ्चालनको यो दोस्रो कार्य भए पनि हालसम्म यस वडाको आफ्नै भवन नहुँदा वडावासीलाई पर्न गएको कठिनाइलाई मध्यनजर गर्दै यस वडाले प्रशासनिक कार्यालय भवन तीव्र गतिमा निर्माण गर्दैछ। राम जानकी दलित आधारभूत विद्यालय र राम जानकी आधारभूत विद्यालय गरी दुईवटा आधारभूत विद्यालयहरू रहेको यस वडामा यी दुवै विद्यालयहरूका भवन निर्माण तथा मर्मत र विद्यालयलाई चाहिने अत्यावश्यक शैक्षिक सामग्रीहरू वितरण गर्दै विद्यालयलाई व्यवस्थित गरेको छ।
दरबन्दी एउटा दरबन्दी थियो, विद्यार्थीहरू 100-150 जना विद्यार्थीहरू थियो। त्यो विद्यार्थीहरूलाई एउटा शिक्षकले कसरी पढाउन सक्छ त? गुणस्तरीय शिक्षा हुनको लागि या गुणस्तरीय शिक्षा दिनको लागि त्यहाँ त मेन पावर चाहिन्छ। मेन पावरको पनि हामीले व्यवस्था गरेकै छौँ र भौतिक पूर्वाधारमा पनि हामीले वाडाबाट जे जति बजेट विनियोजन गरेर पनि भौतिक पूर्वाधारमा पनि सुधार गरेर अहिले चाहिँ हालमा हाम्रो शिक्षाको अवस्था विगतभन्दा पक्कै सुधार भएको देखिन्छ।
वडावासीलाई आवत जावत सहज बनाउन 450 मिटर सडकमा आरसीसी ढलान गरिएको छ भने 450 मिटरमा ग्राभेल समेत गरिएको छ। 2.5 किलोमिटर नयाँ सडक समेत निर्माण गरिएको छ।
गाउँको रोडभन्दा त राम्रै भएको, पहिला धेरै गाह्रो थियो, यता गाडी उडी जाँदै थिएन, मोटरसाइकल आउने बेला त यता धेरै गाह्रो हुन्थ्यो, यतै फर्केर जान्थ्यो।
कृषि उत्पादनमा वृद्धि गर्न कृषि विद्युतीकरण कार्यक्रम अन्तर्गत तारसहित 58वटा पोल गाडिएको छ। कृषि कृषकको लागि सिँचाइको लागि हरेक टोल टोलमा वडाले विद्युत महसुल तिरिदिने गर्दै आएको छ।
पशुपालनमा कृषकलाई उन्नत जातको बोयर बोका वितरण गरिएको छ। गाई, बाख्रा, गोरु जस्ता पशुहरूलाई भ्याक्सिन निशुल्क वितरण गर्दै आएको छ। सिँचाइको अलावा खानेपानीका निम्ति समेत वडावासीलाई कल खरिदमा तथा जडानमा समेत आर्थिक सहयोग गर्दै आएको छ यस वडाले। यस वडावासीको सुरक्षाका निम्ति सचेत यस वडाले हरेक टोलमा 80 वटा सेन्सर बत्ती जडान गरेको छ। साबिकको मझौरा गाविसका 1, 2, 3, 4, 5 नम्बर वडालाई मिलाई बनाइएको वडा हो वडा नम्बर 3। 5.22 क्षेत्रफलमा फैलिएको यस वडाको कुल जनसङ्ख्या 3975 रहेको छ। यस वडाको केन्द्र जगतपुरमा रहेको छ भने वडा कार्यालय भवन निर्माणाधीन अवस्थामा रहेको छ। यस वडामा 4वटा दलित उत्प्रेरित आधारभूत विद्यालयहरू रहेका छन्। यी 4वटै विद्यालयहरू विगतमा लथालिङ्ग तरिकाले चल्दै आएकोमा अहिले यसलाई व्यवस्थित र शैक्षिक गुणस्तरलाई वृद्धि गर्ने काम भइरहेको छ।
शिक्षाको क्षेत्रमा हामीले समय पालनालाई एकदम कडाइ गरेका छौँ। म आफै पनि दसैँ नबजिकन विद्यालयमा उपस्थित हुने गरेको छु कहिलेकाहीँ, र उक्त समयमा विद्यार्थी एवं शिक्षक विद्यालयमा उपस्थित भएका छ कि छैनन् भन्ने बेहोरा हेरिन्छ र उपस्थित नभएको हकमा निजहरूलाई उपस्थिति हाजिरी रजिस्टरमा एब्सेन्ट जनाइन्छ र हामीले सकभर आगामी दिनमा यसरी समय पालना नगर्ने शिक्षकहरूलाई कानुन बमोजिम आवश्यक कारबाहीको प्रक्रियामा पनि लानेछौँ।
शिक्षाको लागि यहाँ चाहिँ सरस्वती प्राविमा चाहिँ पनि के अरे एउटा फिल्डको व्यवस्था छैन, त्यहाँ चाहिँ अब जति छ सकेसम्म त्यो पोखरीको डिलमा छ, त्यो पनि हामी व्यवस्थापन गरेका छौँ। 8 लाख रुपियाँ बजेट गरेर त्यहाँ चाहिँ एउटा बाउन्ड्री वाल तानेको छु व्यवस्थित गर्नको लागि।
यी चारै विद्यालयमा 5 लाख बराबरको वाल तथा कम्पाउन्ड, 1 लाख बराबरको खेलकुद सामग्री र विद्यालयले आयोजना गर्ने क्रियाकलापमा पनि साथ दिँदै आइरहेको छ।
मेरो विद्यालयमा पठन पाठन गराउनको लागि धेरै कठिनाइ भइरहेको हुन्थ्यो। बाटो खुला थियो, पर्खाल थिएन। त्यो भएर यो पर्खाल भए पनि राम्रो भयो बालबच्चा पठन पाठन गराउनको लागि।
यस वडावासीलाई आवत जावत गर्न सहज होस् भन्ने हेतुले 700 मिटर आरसीसी ढलानको बाटो र ग्राभेल 300 मिटर गरिरहेको छ भने क्रमशः यसलाई बाटो विस्तार र स्तरोन्नति र नयाँ सडक निर्माण गरिँदै जाने योजना समेत बनाएको छ।
त्यो हामीहरू भन्दाखेरि सर यता बाटोमा हिलो हिलो छ, अलिक ग्राभल हालिदिनु, माटो हालिदिनु, हुन्छ हुन्छ भनेर हेर्न पनि आएन कहिले पनि। अहिले एकचोटि भन्दाखेरि आउँछ, हेर्छ होइन, जो काम समस्या छ त्यो पहिला गर्छ। अनि अहिले त्योभन्दा अति उत्तम अहिलेको सबै वडा अध्यक्ष छ, वडा सदस्य छ, त्यहाँ मेजर छ, सबै त्योभन्दा राम्रो नि अहिले।
यस वडामा रहेका किसानहरूलाई कृषि पेसाप्रति आकर्षित गर्न करिब 300 बिघा जमिन सिंचित गर्ने सक्ने गरी वडाले सिँचाइ विद्युतीकरणका लागि 60वटा तारसहित पोल गाडेको छ।
कृषि प्रधान देश नै हो हाम्रो मुलुक। वास्तवमा यता नवराजपुर गाउँपालिकामा 100% भन्नुहोस् त किसान नै छ। अब यो किसानको लागि हामी धेरै थिङ्किङ गरेको छौँ। किसान भाइहरूको लागि चाहिँ हामी सिँचाइ मिटरको पैसा चाहिँ पालिकाले नै फर्याउने हो। उहाँले पशुपालन गर्नुहुन्छ, उहाँको इलाज मेन्टेनेन्स जति जे छ भने हामी नै गरिराखेको छौँ।
विभिन्न धार्मिक मन्दिरहरू शिव मन्दिर, जय गुरुदेव मन्दिर र राम मन्दिर निर्माणका निम्ति पनि यस वडाले क्रमशः 6 लाख, 3 लाख र 10 लाख वितरण गरी धार्मिक आस्थालाई जीवितै राख्ने कार्यमा पनि सरिक छ। साबिकको नवराजपुर गाविसको वडा नम्बर 1 देखि वडा नम्बर 4 सम्मलाई कायम गरी बनाइएको हालको वडा हो वडा नम्बर 4। यस वडाको कुल क्षेत्रफल 4.94 वर्ग किलोमिटर रहेको छ भने कुल जनसङ्ख्या 4470 रहेको छ।
पूर्वाधारतर्फ आरसीसी ढलान नवराजपुरमा गरिबलालको घरदेखि जगत मुखियाको घरसम्ममा आरसीसी ढलान गरेको छु। त्यस्तै लभका टोलको राम जानकी मन्दिरको अधुरो प्लास्टर र लभका टोलको रक्तमाला माईको मन्दिरको बाउन्ड्री गरेको छु।
यस वडामा एक मावि र 3 आधारभूत गरी 4वटा विद्यालयहरू रहेका छन्।
वडाको सहयोगमा पहिलाको तुलनामा अहिले विद्यालयहरूको व्यवस्थापनदेखि विद्यालयका अन्य गतिविधि र शैक्षिक गुणस्तरमा सुधार आएको छ। यहाँ सानातिना आकस्मिक बिमारी पर्दा पनि सदरमुकाम वा ठुलै सहरमै लग्नुपर्ने बाध्यताको अन्त्य गर्ने हेतुले हालै निर्माण सम्पन्न PSM स्वास्थ्य भवनमा 24 घण्टा आकस्मिक स्वास्थ्य केन्द्र निर्माण गरिएको छ।
पहिलाको अनुपातमा अहिले वर्तमानमा चाहिँ स्वर्ग भइसकेछ। हाम्रो PSC कुनै किसिमको सुविधा थिएन, दवा पनि पाइराखेका थिएन, यता चाहिँ जनतामा कोलाहल थियो। अहिले गएर हेर्नुहोस्, सबै जाँच भइरहेको छ, एम्बुलेन्स फ्री छ, गरिबहरू चाहिँ उपचार गराउन आउँछ भने हाम्रो PSCमा निःशुल्क उपचार भइरहेको छ उहाँलाई।
यस स्वास्थ्य केन्द्रमा एक एक्सरे र गर्भवती महिलाका लागि भिडियो एक्सरे पनि सञ्चालनमा ल्याएको छ, जसले गर्दा जुनसुकै उमेर समूह वा लिङ्गको पनि एक्सरे गर्न सकिने र गर्भवती महिलाको स्वास्थ्य स्थिति बुझ्न ठुला अस्पताल जानुपर्ने बाध्यताको अन्त्य मात्र भएको छैन, बिरामीहरूको समय र पैसा दुवैको बचत समेत भएको छ।
बच्चाहरूमा प्राय अब त्यही रुगाखोकी लागेको, अनि त्यसपछि निमोनिया, अनि डायरिया, अनि त्यसपछि छालाको इन्फेक्सनहरूको बिरामीहरू आउँछन्। अनि त्यसपछि बुढाबुढीहरूमा चाहिँ स्पेसली अब यो हाइपरटेन्सन अनि डायबिटिज अनि यो ढाडहरू दुख्ने, जोर्नीहरूको दुखाइको बिरामीहरू धेरै आउँछन्। अनि त्यसपछि महिलाहरूमा त अब त्यही गर्भवतीहरू जाँचको लागि आउँछन्। अब अहिले हामीसँग ल्याब चाहिँ इस्टाब्लिस भएको छ। अनि त्यसपछि अर्को भनेको अब हामीले भिडियो एक्सरे USC, त्यो स्पेसली गर्भवतीको महिलाहरूको लागि चाहिँ USC पनि स्वास्थ्य सेवा विभागबाट हामीले उपलब्ध गराएर अहिले गर्भवतीहरूको भिडियो एक्सरे पनि गरिरहेछौँ।
यस वार्डमा पनि 350 मिटर नयाँ सडक RCC ढलान गरिएको छ। जनकल्याण प्राविदेखि उत्तरतिर 300 मिटर लम्बाइको सडक निर्माण गरिएको छ भने यसलाई अझ लम्ब्याउने कार्य पनि भइरहेको छ। यस वडाले कृषकहरूलाई ध्यानमा राखी एक कृषक खाद्यान्न स्टोर निर्माण गर्दैछ। कृषकले आफ्ना उत्पादित फलफूल, अन्नबाली बजार भाउ कम भएको बेलामा कृषि खाद्य स्टोरमा भण्डारण गरी उचित भाउ भएको बेलामा भण्डारण गरिएका फलफूल तथा अन्नबाली निकाली बेच्न सक्नेछन्, जसले गर्दा कृषकको आम्दानीमा वृद्धि भई आर्थिक उन्नति हुनेछ। यस वडाले वडावासीका हर दुःखमा वडाको क्षमता अनुसारको सहयोग गर्दै आएको छ। जस्तै जनावरहरूलाई लाग्ने घातक रोग लम्की स्किनको भ्याक्सिन लगाउने कार्यदेखि लिएर वडावासी पनि लामखुट्टेको टोकाइबाट लाग्ने रोगहरूको शिकार नबनुन् भनेर वडाका प्रत्येक घर घरमा आवश्यकता हेरी झुल वितरण गर्ने कार्य पनि गरेको छ।
वार्ड से अखनी हमरा और कहाँ किछो मंगलियै, आब वएह मच्छरजाली देलकै।
वडावासीको स्वास्थ्यको चिन्ता मात्र नभई आय आर्जनमा पनि वृद्धि गर्ने उद्देश्यले विभिन्न आय आर्जनका कार्यक्रमहरू पनि सञ्चालनमा ल्याएको छ। त्यस्तै महिलालाई सक्रिय बनाएर पनि घर धान्न सक्ने बनाउने उद्देश्यले महिला विकास कार्यक्रम अन्तर्गत हालसम्म 23 जना महिलालाई सिलाइ कटाई तालिम दिएको छ।
एक महीना। सजा ब्लाउज कनि मनि सिए छु मात्रै।
यस वडाको लचका टोलमा रहेको प्रसिद्ध राम जानकी मन्दिरको प्लास्टर गरिएको छ भने रत्नमाला मन्दिरलाई पनि आर्थिक सहयोग गरिएको छ।
RCC ढलानहरू बाँकी रहेको छ अगाडि, त्यसमा बढी ध्यान दिएर शिक्षा स्वास्थ्य सबैतर्फ सेक्टरतर्फ ध्यान दिएर त्यो बजेट छुट्याउने छु र काम गर्नेछु सर।
छिमेकी राष्ट्र भारतसँग सिमाना जोडिएको वडा हो वडा नम्बर 5, अर्थात् यसलाई मन्दिरै मन्दिरहरूको वडा पनि भनेर चिनिने गर्दछ। यस वडाको कुल क्षेत्रफल 7.52 वर्ग किलोमिटर रहेको छ भने 5155 जनसङ्ख्या रहेका छन्।
यो राम्रो काम गरेछ। पहिलाकोदेखि पहिला त कामै गरेको थिएन। यस पालिको सरकारले राम्रो तरिकाले काम सुचारू गर्नुभएको छ।
केही समस्या छैन। हाम्रो एउटा नहर थियो डुबानमा, यो नहरमा 3-4 देखि गाडीहरू के जेसिबी चलाएर त्यो नहरको कार्यक्रम सफाइ भइरहेको छ। दुई ठाउँ 400 मिटर जति ढलान भइसकेको छ, 600 मिटर। यसपालि हामी 1000मा ढलान गरिराखेको छु यस सालको त्यो छ।
यस वडालाई धार्मिक पर्यटक भित्र्याउन सक्ने वडाको रूपमा हेरिएको छ। यस वडामा कुल 31वटा मन्दिरहरू र एउटा मस्जिद रहेको छ। यस वडामा 3वटा प्रावि र 1वटा निमावि गरी कुल 5वटा विद्यालयहरू रहेका छन्। विद्यालय व्यवस्थापनमा आवश्यक परेको समयमा आर्थिक सहयोग गर्दै आएको यस वडाले विद्यालयहरूलाई रु 2 लाख बराबरको डेस्क र बेन्च पनि वितरण गरेको छ। यस वडाले पनि कृषि उत्पादन वृद्धि गर्न किसान दाजुभाइलाई राहत दिने किसिमको सिँचाइ विद्युतीकरण कार्यक्रम अन्तर्गत तारसहित 40 वटा पोल गाडेको छ।
पहिलाको सरकारले हाम्रो यो वार्डले यो बाटो बनाएको थियो, तर यो बाटो अधुरो थियो। सबभन्दा पहिले यो सरकारले अधुरो बाटो पुरा गर्नुभयो। अनि त्यसपछि पहिला यो बाटो कच्ची बाटो थियो, ग्राभेल थिएन, अनि ग्राभेल पनि हाल्नु हो। त्यसको सँगसँगै यो पोल सोल पनि केही थिएन। यो ग्राभेल हालिसकेपछि अनि पोल पनि जडान भयो। अब मोटर सटर पनि लाग्छ त्यसमा।
सिँचाइ विद्युतीकरणको जडान र उन्नत बिउ बिजन वितरणले मात्र कृषकको उत्थान हुन नसक्ने उचित सोच राखेको यस वडाले कृषकलाई पशुपालनतर्फ पनि आकर्षित गरी आर्थिक हैसियत मजबुत बनाउने बोयर जातको 4वटा बिउ बोका वितरण गरेको छ। कृषकलाई कृषि पेसामा प्रोत्साहन गर्ने हेतुले यस वडाले एक कृषि भवन पनि निर्माण गर्दैछ, जसले गर्दा कृषकलाई प्रत्यक्ष फाइदा पुग्न सक्दछ।
5 नम्बर वाडालाई सम्पन्न वाडा बनाउने, शिक्षा, स्वास्थ्य, कृषिमा सबै एक समान हुने, कसैमाथि भेदभाव दलित र के छ मुस्लिम अनि सबैलाई एक समान हेर्ने र यो वार्ड नमुना बनाउन हाम्रो पालिकाको अध्यक्षजीसँग मेरो आग्रह छ।
जनतालाई सेवा दिने उद्देश्यले हामी आएका छौँ र सेवा प्रवाहमा कुनै पनि किसिमको समस्या, बाधा, व्यवधान नहुने गरी जनताले खोजेको, जनताले रोजेको सेवा हामी 24 घण्टा आगामी दिनमा उपलब्ध गराउनको लागि तत्पर र तयारी अवस्थामा छ।
उत्तरदायित्वप्रति सजग यस गाउँपालिकाले उपलब्ध स्रोत साधनको उचित प्रयोग गर्दै सञ्चालनमा ल्याएको कृषिमुखी महिला विकास, आय आर्जन, बाटोघाटो, सुरक्षा र स्वास्थ्य लगायतका कार्यहरू उल्लेखनीय उदाहरण र प्रभावकारी छन्।
हाम्रो पालिका कसरी समृद्ध हुन्छ, कसरी समतामूलक समाज निर्माण हुन्छ, उन्मुख समाज र आत्मनिर्भर बनाउनुको निमित्त हामी नै कार्य गरिराखेको छौँ। आउने दिनमा सशक्त पनि हुन्छ र प्रभावकारी पनि हुन्छ।
गाउँपालिकावासीको सुख दुःखको साथी बन्दै र विकासको कार्यमा होमिँदै स्थानीय सरकारहरूमध्येको एक उत्कृष्ट र उदाहरणीय गाउँपालिका बनोस्, हाम्रो पनि नवराजपुर गाउँपालिकालाई शुभकामना।